कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सरकारलाई ठाडै काउन्टर दिएका छन्। सरकारले चलाइरहेको विद्यार्थी अभियान अन्तर्गत एकैपटक 150 बालबालिकाको जिम्मा लिएर सरकारको व्यङ्ग्यात्मक काउन्टर दिएका हुन्। सरकारको अभियान अन्तर्गत प्रधानमन्त्री, मन्त्रीदेखि स्थानीय तहका जनप्रतिनिधिसम्मले एक वा दुई बालिकाको अभिभावकत्व ग्रहण गरेर सस्तो प्रचार गरिरहेका बेला धुर्मुस सुन्तलीले 150 बालबालिकाको जिम्मेवारी लिएर सरकारलाई चुनौती दिएका हुन्। सरकारले चाहे सबै विद्यार्थी निशुल्क भर्ना गर्न सक्ने र एक विद्यार्थी लगेर प्रचार गर्नुपर्ने आवश्यकता नै पर्दैन, तर केपी शर्मा ओली नेतृत्वको सरकार प्रचारमा लागेपछि धुर्मुस सुन्तलीले पिछडिएका क्षेत्रका बालबालिकाको जिम्मा लिएर सरकारलाई व्यङ्ग्य गरेको हो। धुर्मुस सुन्तलीले नेतृत्व गरेको फाउन्डेसनले बिहिबार गौशाला नगरपालिका 7 स्थित मनोहरवा बस्तीका 150 बालबालिकाको अभिभावकत्व ग्रहण गरी विद्यालय भर्ना गराएको छ। फाउन्डेसनका उपाध्यक्ष कुञ्जना घिमिरेले मुसहर समुदायका बालबालिकालाई शैक्षिक सामग्री वितरण गर्दै सो बस्तीको विपन्नका बालबालिकाहरूलाई बस्तीकै छेउमा रहेको नेपाल जनजाति आधारभूत विद्यालयमा भर्ना गराए। सो अवसरमा प्रदेशसभा सदस्य भरत प्रसाद शाहले विद्यालयलाई शैक्षिक गुणस्तर सुधार्न रु 1 लाख प्रदान गर्ने घोषणा गरे। गौशाला नगरपालिकाका प्रमुख शिवनाथ महतोले शिक्षामा देखिएको व्यतिथिलाई क्रमिक रूपमा सुधार गर्दै लैजाने प्रतिबद्धता समेत जनाए।